यहाँबाट चाहिँ दामी देखिने रहेछ। यहाँ रहेछ, यो चाहिँ रहेछ बद्रीनाथ धाम। यो हामी एन्ट्री गर्नुपर्छ, एक्जिट। ए, अनि यहाँबाट चाहिँ यो ब्रिजबाट चाहिँ सायद हामी सिक्किमको स्टेटबाट पनि बाहिर निस्क्यौँ। We are in West Bengal अब। सो मेरो आज लास्ट एपिसोडमा तपाईँहरूलाई स्वागत छ। सिक्किम, साउथ सिक्किम, नर्थ सिक्किम राइडको ब्याग स्याग पनि बाँधिसकेँ। अनि यहाँबाट चाहिँ अब सुरुमा चाहिँ म जान्छु एकैछिन भए पनि चारधाम दर्शन गर्नु, बाहिरबाट भए पनि दर्शन गरिदिने। यहाँबाट त्यही 4-5 किलोमिटर मात्रै देखाइरहेछ डिस्टेन्स त। ठ्याक्कै 8 बजेको छ नेपालको, यताको 7:45 जति भएको छ। राइड आज छिटै सुरु गर्दैछु। आज अलिकति लामो राइड हुने रहेछ यार। सिलगढी लगभग 3 घन्टा जस्तो चाहिँ लाग्ने रहेछ। सो भिडियो सुरु गरौँ, भेटौँला चारधाममा। पार्किङमा हालिहालेँ हिजो राति आएर, 100 रुपियाँ लिएको थियो होल नाइटको। अनि होटलमा पनि पार्किङ रहेछ, अब थाहै भएन, त्यही भएर सुरुमा चाहिँ होटलमा यसो फोन गरेर कुरा गरेर अनि मात्रै त्यो पार्किङको व्यवस्था गर्नु होला। अनि यो बाटो चाहिँ अहिले भर्खर भर्खर बनाएको जस्तो छ। माथि टुप्पो लगभग पुग्न आँटिसक्यौँ हामी। त्यो नाम्चीबाट 5-10 मिनट लाग्ने रहेछ बाइकमा। यहाँ एकछिन भए पनि यसो देखाउँछु अनि त्यहाँ चाहिँ निस्किहाल्छु सिलगढीतिर। सिलगढी यहाँबाट देखाइरहेछ म्याप अनुसार यति 3 घन्टा लाग्ला मलाई। ल आइसकेँ, यही होला गेट चाहिँ। अब बाइकहरू चाहिँ कहाँ राख्ने हो? भित्रै हो? हजुर, कहाँ राखिदिउँ यो बाइक? सो पार्किङ यहीँ रहेछ, यहीँ गरौँ। अनि यसो 2-4 मिनट यताउति जाउँ, त्यसपछि फर्किहाल्नुपर्छ यार, ढिलो हुन्छ आज फेरि। राति चाहिँ नपुगौँ भनेको घर आज। म चाहिँ टिकट गरेर भित्र छिरिसकेको छु, 50 रुपियाँ रहेछ। यहाँ पनि शिवजी र के हो यो मूर्तिहरू छ घरको। अरू त के हो खासै थाहा छैन मलाई त यार। नाम्चीबाट अब यस्तो भ्यूहरू देखिन्छ भन्छ, खै कति बेला कहिले देखिने हो। जुत्ता चाहिँ यहाँ खोल्नु पर्ने रहेछ। अब बढौँ अगाडि। जो शिवजी भक्तहरूलाई चाहिँ खत्रै ठाउँ रहेछ है यहाँ। यो के हो म त केही चिन्दिनँ। बद्रीनाथ अरे, बद्रीनाथ ऊ त्यहाँ पछाडि पनि छ, यहाँ पनि छ। शिवद्वार, के के द्वार, नागपात, किराँतद्वार अरे। अनि शिवजीको ह्युज स्ट्याचु छ, त्यति नै हो। यहाँ चाहिँ अब दर्शन गर्नुलाई चाहिँ आउँछ होइन प्रायः। म चाहिँ यसो मनदेखि नै दर्शन गर्ने हो यहीँबाट। अब अगाडि पनि बढ्दैन, कत्रो सिँढीहरू रहेछ यार, झ्याउ लाग्ने। यहीँबाट अब मनदेखि शिवजीलाई ढोगिवरी म चाहिँ लाग्छु। एकदम लामो राइड छ आज। यहाँबाट चाहिँ दामी देखिने रहेछ। अनि पूजा गर्ने ठाउँ चाहिँ त्यहाँ भित्र, अनि म चाहिँ बाहिर। अब यहाँ पनि रहेछ, के के भन्छ अब मलाई त केही थाहा छैन यार। जो शिवजीको पूजा गर्नलाई चाहिँ आउन सकिने रहेछ नाम्चीको यो चारधाम। यता पनि छ, यता पनि। यो त कस्तो खतरा देखेको। ए यो त हाम्रो जनकपुरतिर भएको त्यो रामसीता मन्दिर हो, त्यस्तै के भन्छ यसलाई त, त्यसकै गेट हो कि मन्दिर हो अब यो। यहाँ रहेछ, यो चाहिँ रहेछ बद्रीनाथ धाम। यो पनि दामी देखिने यार, कलरफुल टाइपको। अब हिस्ट्रीहरू त केही थाहा छैन मलाई चाहिँ। अनि यता रहनु हुँदो रहेछ हाम्रो किराँतको राजा यलम्बर। के लेखेको छ यहाँबाट त केही देखिँदैन। अघि हनुमान भनिरहेको थिएँ म त। ल यो नाम्चीको सान हाम्रो चारधाम एकदमै दामी। चारधामबाट चाहिँ म बिदा मागेर निस्केँ। अब यो मन्दिरतिर कस्तो कस्तो मन्दिर त पुग्यो, माथि माथि बडी मालिकाहरू गइयो, धेरै मान्छे जानै नसकेको। अब यो गाडी नै मजाले पुग्ने मन्दिरहरू त बाहिरबाट मजाले दर्शन गरेर जाँदा भइहाल्यो। त्यही भएर चाहिँ म निस्केँ। अब यहाँबाट सिलगढी चाहिँ हाम्रो कति छ भने 90 किलोमिटर रहेछ। अनि बाटोमा चाहिँ मैले स्टेडियमहरू पनि देखेको थिएँ अघि नाम्चीमा, सो त्योहरू पनि देखाउँदै जाउँला। 90 किलोमिटर 2 घन्टा 2.5 घन्टा लाग्ला सिलगढी पुग्नलाई। मैले भनेको स्टेडियम चाहिँ यहाँ रहेछ नाम्चीको। सिक्किमको त हरेक स्टेटमा छ कि क्या हो स्टेडियम पनि, ए दामी रहेछ हौ। उताको त्यो गान्तोकको पाल्जोर जत्तिकै रहेछ हौ। यत्तिको स्टेडियम चाहिँ झापातिर हुनुपर्ने क्या एउटा, काठमाडौँतिर चाहिँ यत्तिको छ। धन्न देखिहालेछु यार, हावा अलिकति कम्ती रहेछ। लामो राइड भयो, लामो राइडमा गाह्रो हुन्थ्यो। फेरि एक्सपल्सको कस्तो चिरिन्दो रहेछ हौ यो, जुनै टायर पनि अफरोड टायर क्या। हाम्रो यो साउथ सिक्किमको बाटोहरू चाहिँ एक नम्बर रहेछ हौ। हिजो पनि भनेको थिएँ मैले, आज पनि भन्छु, एकदम दामी बाटो। आज त झन् ओह्रालो ओह्रालो पनि छ, यस्तो मजा आइरहेछ कुदाउनु, सरर बगिरहेछ बाइक पनि। धन्न हावा हालेछु, हिजो हावा बिनै कुदिरहेको रहेछु यार। अनि अस्ति सिक्किम छिर्दा चाहिँ मैले त एन्ट्री गरेको थिएँ रङ्पू भन्ने ठाउँमा, आज अब अर्कै ठाउँबाट आउँदैछु। हिजो रङ्पू नै निस्किनँ, त्यही भएर चाहिँ यो मेल्ली भन्ने ठाउँमा आउँछ अहिले। त्यहाँ चाहिँ सायद त्यो एक्जिट गर्नुपर्छ होला जस्तो लाग्यो। अहिले हेर्दै जाउँ, मेल्ली अब आउनु लाग्यो। त्यहाँबाट चाहिँ सिक्किमबाट निस्किन्छौँ हामी, सिक्किम स्टेटबाट। 9:46 भएछ है नेपालको टाइम। म अहिले आइसकेँ मेल्ली बजार। मेल्लीबाट चाहिँ अब सिक्किमहरूको एन्ट्री उता इस्ट साइड जानुभयो भने चाहिँ रङ्पूमा एन्ट्री गर्नुपर्ने हुन्छ। यो साउथतिर आउनुभयो भने चाहिँ यहाँ मेल्लीमा गर्नुपर्छ जस्तो लाग्छ होइन। अब यो खै कहाँ गर्ने हो यार, तर एकपल्ट सोध्नै पर्छ। यो हामी एन्ट्री गर्नुपर्छ, एक्जिट?
यहाँ पर राखेर आउनु।
ए
त्यो के छ तपाईँको जाँदाखेरि कागज बनाएको छ होइन?
अँ ए हुन्छ, हो रहेछ।
कागज त्यहाँ राख्नुपर्छ नि।
मैले भनेको चाहिँ यही मेल्लीमै रहेछ एन्ट्री गर्नुपर्ने। यहाँ राखिदिउँ। त्यो अस्ति रङ्पूमा बनाएको पेपर चाहिँ हामीले यहाँ एक्जिट गर्नुपर्ने हुन्छ। एक्जिट भइसकेको छ मेरो। अनि यो देख्दै गरेको चाहिँ टिस्टा नदी, एकदम चर्चित यताको। आमामा यहाँ पनि पुलहरू बनाउँदै रहेछ हौ माथि माथि। सो अब सिलगढी यहाँबाट छ 53। अनि यहाँबाट चाहिँ यो ब्रिजबाट चाहिँ सायद हामी सिक्किमको स्टेटबाट पनि बाहिर निस्क्यौँ। We are in West Bengal अब। सो यो पोइन्टबाट चाहिँ अब अस्ति हामी गएको बाटो यो, आज चाहिँ म यहाँ सिलगढीतिर निस्किरहेछु। अनि अस्तिको टिस्टाबाट पनि म सिधै सिधै जान्छु, सिलगढी निस्किने हो, सिलगढीको बाटो हुँदै जाने हो आज चाहिँ। अस्ति टिस्टाबाट माथि लप्चूबाट दार्जिलिङहरू हुँदै गएको थिएँ, यसपालि चाहिँ यता सिलगढी काँकरभिट्टाको नाकाबाट भित्र छिर्छु म नेपाल। ए यता देख्दै गरेको यो टिस्टा नदी, पहिला सानोमा आउँदा झन् कत्रो जस्तो लाग्थ्यो, अहिले त पुरै सुकिसकेको जस्तो छ हौ, सानो सानो देख्छु। सो टिस्टा ब्रिज म आइसकेको छु। अस्ति हामी यो बाटो हुँदै यो टिस्टा बजारहरू हुँदै लप्चूबाट गएको थियौँ, यसपालि चाहिँ यता सिलगढी हुँदै काँकरभिट्टाबाट निस्किने हो। यतातिर चाहिँ हाम्रो यस्तो पोर्टेबल फ्रिज पाउँदो रहेछ, खतरा। अनि यहाँ एकैछिन म यसो खाजा सानो खानालाई रेस्ट गरिरहेछु। आलु थुक्पा आइसक्यो हाम्रो आलु थुक्पा यहाँको स्पेसल। अनि यो चाहिँ यताको खतरा एनर्जी ड्रिङ्क हेल अरे, यति खाएर निस्किनुपर्छ। ल कुरकुरेहरू सबै मिसाइदियो अरे यताको आलु थुक्पा।
होइन हौ, तैँले र मैले दुइटा है, तैँले एउटा मैले एउटा दुइटा होइन।
दामी हुँदैछ, आइसक्रिम जस्तै। यति खाएर चाहिँ see on the road.
सो यो ठाउँलाई चाहिँ भन्छ रम्बी बजार। अब यो रम्बीबाट चाहिँ हाम्रो बुढो मामुला पनि जान मिल्छ मङ्पुतिर। पहिला म एकचोटि एउटा भ्लगमा गइसकेको छु, देखाइसकेको छु तपाईँहरूलाई पनि। सो यहाँबाट चाहिँ अब सिबोक लगभग त्यही 20 होला, लगभग 20 भन्दा अलिक कम्ती नै होला, 17-18 किलोमिटर जति होला। सिबोकबाट चाहिँ बाटो पनि सजिलो छ, यो पहाडको बाटोहरू सबै सकिन्छ सिबोकबाट चाहिँ। त्यहाँबाट सिलगढी त पुगिहालिन्छ एकैछिनमा सिबोकबाट। सो रम्बीबाट हाम्रो मङ्पू जाने बाटो चाहिँ यो माथिको देख्दै गरेको हो, यहाँबाट जानुपर्छ यो बाटो, यो उकालो। अब हामी चाहिँ सिधै अब यहाँबाट सिबोक 5 किलोमिटर, त्यहाँबाट चाहिँ बाटो तेर्सै तेर्सो, अल्छी नै लाग्ने गरी तेर्सो छ, छिटो पनि पुगिन्छ। त्यो 30 किलोमिटर चाहिँ धेरै छिटो कभर हुन्छ क्या। सिलगढीमा एकछिन यसो सामानहरू किन्नु छ, त्यहाँबाट सिधै पानटेङ्गी काकाभिटा, त्यो पनि लगभग 45 मिनटमा मजाले पुगिहालिन्छ। आज छिटै पुगिने रहेछ घर पनि। सिलगढीमा धेरै बेर अल्मलिनु हुँदैन, that is the key. ओ माथिको पनि बनाइसकेको छ हौ पुल त यार। यो कन्स्ट्रक्सन गर्दै थियो अस्तिको पालिमा आउँदा, लास्ट टाइम आउँदा दामी बनाएछ। मैले सिक्किमको ड्राइभरहरूबाट एक्सपिरियन्स गरेको एउटा चिज चाहिँ, गाडी ठुल्ठुलो गाडी सानो गाडी जस्तो भए पनि यसरी यो बिचबाट कुदाएर हुन्छ, अनि ठ्याक्कै उताबाट गाडी आएपछि मात्रै यस्तो गर्छ हौ। त्यो चाहिँ एकदमै गलत हो क्या। आफ्नो साइडबाट सरर कुदाइराख्दा पनि मजाले भ्याइहाल्छ नि हौ। गाडीहरू पनि यसरी बिचबाट कुदाउँछन् यार, अनि उताबाट गाडी आयो भने मात्रै साइड लाग्ने चाहिँ, नत्र चाहिँ मेरो चाहिँ रुटै यो जस्तो गरेर क्या बिचबाट, त्यो चाहिँ राम्रो होइन। आमामामा लु बाघपुल चाहिँ आइपुग्यौँ। अबको मेरो नेक्स्ट इन्डियाको ट्रिप भयो भने चाहिँ यही ठाउँको हुन्छ। अब यहाँबाट म कि त आसामतिर जाने प्लान गर्दैछु, तर अलिक टाइम लाग्छ होला। यही पुल कटेर गइन्छ आसामहरू चाहिँ। कोरोनेसन ब्रिज, यो चाहिँ एकदम पुरानो ब्रिटिसको पालामा बनाएको। मैले त्यो जयगाउँ जाँदाखेरि पनि देखाइदिएको थिएँ मजाले डिटेल्समा। तरिका यतातिर त पुरै जाम हुन्थ्यो, अहिले चाहिँ धन्न त्यस्तो जाम छैन। नभए त यहाँ त म आधी घन्टा 45 मिनटको जाममा पनि परेको छु एक दुईचोटि पहिला पहिला। अब चाहिँ यहाँबाट तेर्सै तेर्सो सुरु हुन्छ बाटो, मजा आउँछ कुदाउनु। यो सिबोक रोड होइन ए सिबोक। सो जस्तो बङ्गाल छिर्यो, पेट्रोलको दाम 105, 2 रुपियाँ भयो भने महँगो रहेछ सिक्किमभन्दा। अनि यहाँ भाइले चाहिँ भन्दैछ सिक्किममा जिएसटी अलिक कम्ती छ अरे, यतातिर अलिक महँगो छ। ल 500को तेल हालियो अनि बढियो ल। बब्बाल छ यो बाटो यार। अब यत्तिकै छ, लगभग सिलगढीसम्म नै यत्तिकै बाटो छ, हरियाली नै हरियाली, एक नम्बर बाटो। यस्तो बाटो चाहिँ मलाई सबभन्दा मनपर्छ क्या। हाम्रो नेपालतिर पनि प्रायः यस्तै बाटो हुन्छ। अब महेन्द्र राजमार्ग नै सबै जङ्गलै जङ्गलको बिचमा त छ, रमाइलो लाग्छ। बाटोको कन्डिसनहरू चाहिँ अलिक राम्रो भइदिएपछि दामी हुन्छ क्या हाम्रो देश यार। अब त नयाँ सरकारले यसो कामसाम पनि गर्दैछ, अब चाहिँ राम्रो हुन्छ कि, अब चाहिँ केही हुन्छ कि भन्ने आशा छ। सिलगढी ठ्याक्कै 12 नेपाली टाइम 12 बजेर 7 मिनट, इन्डियाको 12 बजेको छैन स्टिल। अब त्यहाँ कसमस मलमा एकछिन काम छ, एउटा सामान लिनुपर्ने छ, त्यति लिएर चाहिँ अनि लाग्छौँ। एकदम गर्मी छ यार, 3-4-5 दिन जाडोको अनुभव गर्यो, अब यो सिलगढीतिरबाट चाहिँ गर्मी सुरु। त्यो रम्बीतिरै पनि अलिअलि गर्मी नै थियो। यो बाक्लो ज्याकेट चाहिँ अब खोल्नुपर्छ। पातलो विन्डचिटर एउटा बोकेको छ ब्यागमा, अब त्यही लाएर यहाँबाट अगाडिको सफर चाहिँ।
सो गाइज, अहिले म सिलगढीको यताउति काम सकेर यहाँ सिटी सेन्टर साइडतिर छु। अब यहाँबाट लाग्ने हो। एकदमै गर्मी छ। हिजो अस्तिसम्म चिसोमा कस्तो मजाले डुलिरहेको थियौँ। इनफ्याक्ट त्यो पानीमा भिजेको दिन पनि बरु रमाइलै भएको जस्तो लागिरहेछ क्या गर्मीले गर्दा। ओभरै गर्मी रहेछ सिलगढी। अब झापातिर पनि यस्तै नै हो गर्मी चाहिँ। सो यहाँ अब भान्जीलाई यसो केएफसी अलिकति लगिदिनु लागेको, त्यसपछि लाग्ने हो सिधै पानीट्याङ्की बिर्तामोडतिर। अनि माथि कन्यामतिरबाटै गएको भए हुन्थ्यो जस्तो लाग्यो अहिले यो वेदरहरू हेरेर। यो ज्याकेटहरू पनि खोल्न सकेको छुइनँ। बाइक एकदम फुल प्याक भइसकेको छ। ऊ यहाँ छ मेरो बाइक, सबै हेर्नु न, सामान हेर्नु न त बिजोक। सो यहाँबाट अब धेरै टाइम लाग्दैन पानीट्याङ्की, आधी घन्टा जस्तो लाग्ला। त्यसपछि त्यहाँ त्यो इन्डियन पर्मिटहरू एक्जिटहरू पनि गर्नुपर्छ। सो एकैचोटि अब पानीट्याङ्कीमा भेटौँला। गोप्रोको ब्याट्री पनि कम्ती कम्ती छ। सो अहिले भेटौँला।
अलिकति सौदा त लानै पर्यो। अनि यो चाहिँ हाम्रो नाका हो, बोर्डर हो। अब यहाँ चाहिँ हामीले एन्ट्री गर्नुपर्छ। एन्ट्री यसमा अब एक्जिट गरिदिनु ल। सो एक्जिट भइसक्यो। अब नेपालतिर लाग्यौँ भनेर एक्जिट गर्नुपर्छ। अब चाहिँ छिर्यो अब। सो ल, नाकाबाट छिर्दैछौँ हामी। आइडेन्टिटी कार्डहरू देखाउनुपर्छ यहाँ चाहिँ।
लु, आफ्नो देश छिरियो बल्ल। कति बज्यो? 4 बजिसक्यो, ठ्याक्कै 4 बजेछ नेपाली। नेपाल छिरियो, अब ढुक्क भयो। यति सामान त ल्याउनै पऱ्यो होइन। त्यहाँ पुलिसहरूले पनि नाकामा केही भनेन, यति सामान त अब कहिलेकाहीँ आउँदाखेरि यति सामान त दिइहाल्छ क्या। अनि अहिले चाहिँ अब नयाँ सरकारले खै नयाँ रुलहरू लागू गर्ने भनेर देखिरहेको थिएँ मैले न्युजमा, 100 रुपियाँदेखिको माथिको सबै सामानहरूको भन्सार लाग्ने भनेर। त्यस्तो भयो भने चाहिँ अलिकति बिजोक हुन्छ, बिजोक। सो अब सरासर घर जाने हो, नुहाइधुवाइ गर्ने हो, अनि बेलुका बेलुकातिर भिडियो बनाउँछु। आजको हाम्रो यो सिरिज एन्ड हुँदैछ, त्यसको यसो भिडियो बनाउँछु कन्क्लुजन टाइपको। सो भरे नै भेटौँला ल। बाटो हरामी छ अब नेपाल छिर्ने बित्तिकै।
सो अहिले चाहिँ 10 बज्न लाग्यो। म अघि नै बिर्तामोड आएर नुहाइधुवाइ गरेर फ्रेस भएर एकछिन साथीभाइहरूलाई भेट्न गएँ। त्यसपछि अहिले चाहिँ घर आएर यसो भिडियो बनाउँदैछु। तपाईँहरूलाई के कस्तो लाग्यो मेरो नर्थ अनि साउथ सिक्किमको राइड ट्रिप? टोटल किलोमिटर चाहिँ लगभग 728 किलोमिटर जति कुदिएछ यो ट्रिपमा। अब अरू ट्रिप हेरिकन त यो छोटै हो, तर यो पाहाडको भेगतिर अनि जामहरू पनि एकदमै धेरै सिक्किमतिर, त्यही भएर चाहिँ लामै भन्नुपर्छ यतिलाई पनि 728। अनि नर्थ सिक्किमतिर चाहिँ अब तपाईँको दुईपट्टि छ घुम्ने ठाउँहरू, एकपट्टि भनेको लाचेनतिर, अर्को चाहिँ लाचुङ। अनि हामी गएको चाहिँ लाचुङतिर हो। अब लाचेन चाहिँ यसपालि त्यो पहिरोहरू आएर बन्द रहेछ। मैले खासमा चाहिँ त्यही लाचेनतिर नै प्लान गरेको थिएँ जानलाई। लाचेनतिरबाट चाहिँ इन्डियनहरूले चाहिँ माथि गुरुदोङमार भन्ने लेकसम्म पनि जान दिने रहेछ। यस्तो दामी छ, भिडियोहरूमा एकचोटि सर्च गर्नु होला। त्यहाँसम्म अब नेपालीहरूलाई दिँदैन रहेछ जान। हामी लाचेनतिर गएको भए चाहिँ त्यही लाचेनदेखि अलिकति माथिसम्म दिन्थ्यो होला। हामी चाहिँ लाचुङतिर गयौँ। लाचुङतिरबाट चाहिँ नेपालीहरूलाई अथवा टुरिस्टहरूलाई चाहिँ माथि युमथाङ भ्यालीसम्म दिँदो रहेछ। अब त्यहाँसम्म पनि इपिक हुन्थ्यो भ्यूहरू, ठाउँहरू, तर हामीलाई चाहिँ एकदमै धोका भयो योपालि। पानीहरू पऱ्यो अनि वेदरहरू पनि खुल्दै खुलेन, दिनैभरि पानी पर्दै, एकदमै अनलक्की रह्यो योपालिको ट्रिप मेरो। अनि साउथपट्टि चाहिँ त्यही हाम्रो बुद्ध पार्क, नाम्ची, चारधाम त्यो ठाउँहरू यसो डुल्यो घुम्यो। पहिला पनि गएको थिएँ एकचोटि म। सो यो सिरिजलाई म यहीँ एन्ड गर्दैछु। कस्तो के लाग्यो यसो भनिदिनु होला कमेन्टमा। अनि केही क्वेसनहरू छ भने चाहिँ सोद्धा हुन्छ मलाई कमेन्टमा, नत्र डिएम गर्दा पनि हुन्छ। यस्तै अब अरू राइडहरू पनि, अरू ट्रिपहरू पनि मेरो आउँदै गर्नेछ। यसो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यसो गरिदिइराख्नु होला, अलिकति मोटिभेसन हुन्छ भिडियोहरू बनाउनुलाई। सो अहिलेलाई बिदा माग्दैछु, गुड नाइट, अनि छिटै भेटौँला फेरि अर्को सिरिजमा, अर्को भ्लगमा।